राजीनामा, किनकि उहाँ भनेको अहिलेको 78 जना शहीद र 2400 प्लस घाइतेको र युवाहरूको प्रतिनिधि हो। किनकि भाद्र 23 को घटनालाई हेर्नुहोस् न एकचोटि, उहाँ जे भए पनि त उहाँ हो, भलै उहाँले राजनीतिक जान्नुहुन्न, उहाँले राजनीति गरेर आएको होइन, तर
अनि समर्थन पनि गर्नुहुन्छ, फेरि विरोध पनि गर्नुहुन्छ, कसरी बुझ्ने तपाईँ कुन किताबमा भनेर?
मैले अहिलेको हालमा राजसभा पार्टीबाट
सुदन गुरुङलाई समर्थन गर्ने, रासपालाई असमर्थन गर्ने।
अनि सुदन गुरुङ त राजसभाकै पार्टीको मान्छे त हो त।
मैले सुदन गुरुङलाई पनि एक्ज्याक्टली उहाँलाई व्यक्तिलाई मैले समर्थन गरेन, उहाँको कामलाई। जसरी उहाँ 24 घन्टाभित्र नियुक्त भएको 24 घन्टाभित्र केपी शर्मा ओलीलाई त कानुनको कटघरमा ल्यायो हो नि त, त्योभन्दा अरू भ्रष्टहरूलाई पनि उहाँले 1.11 गरेर उहाँले त एरेस्ट गरे हो नि त। त्यस कारणले गर्दाखेरि हामीलाई च्याप्लेसी नेता चाहिएको होइन कि हिजोको दिनमा गृहमन्त्री किन बनायो त? आपत्ति यहाँ हो। हिजोको दिनमा सुदन गुरुङलाई किन गृहमन्त्री नियुक्त गरियो राजसभा पार्टीले होइन? जसरी हाम्रो घाइतेलाई युज गरिराख्नु भएको थियो होइन, शहीदहरूको रगतमा खेलबाड गरिरहेको थियो राजसभा पार्टीले। हिजो टिकट दिने बेलामा चाहिँ राजसभा पार्टीले कुकुरा बिरालोलाई धरी दिने, अहिले आएर चाहिँ अनि उहाँले राजीनामा दिनको लागि निर्देशन दिने सभापतिले, यो कुन तरिका हो? यो खेलाउन हो लागिरहेछ देश नेपाललाई खेलाउन बनाउने।
अनि गृहमन्त्री बन्नु हुँदैन थियो भन्ने र पनि भन्ने, अनि फेरि बनिसकेका गृहमन्त्रीले राजीनामा दिनु हुँदैन थियो भन्ने कुन चरित्र हो यो फेरि?
किनकि एक त पार्टीले नै हामीलाई छारो हानिरहेको छ हेर्नुहोस् होइन। मैले हिजोको दिनमा पनि फागुन 21 मा निर्वाचनभन्दा अगाडि निकास, अहिले हामीलाई निर्वाचन चाहिएको छैन भन्दा उहाँहरू लहर भएर उहाँहरू हरेक सेन्टिमेन्ट, जनताको सेन्टिमेन्टसँग खेलेर तपाईँको यो भाद्र 23 को जेनजीको आन्दोलनलाई चाहिँ उहाँहरूले अवसर बनाएर जानुभयो हो नि त। फ्याक्ट हो, रियालिटी हो। म 6 महिना चाहिँ यहीँ माइती घरमा थिएँ, कसले कस्तो खालको चरित्रको काम गर्यो भनेर राम्रोसँग थाहा छ, कुन पार्टीले कसरी काम गर्छ राम्रोसँग थाहा छ मलाई। त्यस कारणले गर्दाखेरि हिजो नियुक्ति नगर्नुपर्ने थियो गरियो र आज उहाँ नियुक्त भएको 24-25 दिनमा किन राजीनामा माग्यो सभापतिले भन्नु न, किन दिनु लगाइयो, किन लगाइयो?
तपाईँले यत्रो सेयरमा आएको यो प्रकरण तपाईँले देख्नु भएको छैन?
मैले के भने हजुरहरूलाई, यदि तपाईँ हामीले पनि लगाएको छौँ होला नि सेयर त होइन, घुस दिने र घुस लिने दुवै भ्रष्टाचारी हुन्, तपाईँहरू विश्वास गर्नुहुन्छ।
प्रकरण पढ्नु भयो नि तपाईँले?
मैले पनि सेयर लगानी गर्छु, उहाँले पनि गर्नुपर्छ, तपाईँले पनि गर्नुपर्छ, त्यसको भागदार त हुनु पर्यो। तर अहिले विकल्प होइन, जसरी राजनीतिक चलखेल भइरहेको छ नेपालमा या पार्टीभित्र, यो पनि बुझ्नु होला तपाईँहरूले।
भन्नाले जति भ्रष्ट गरे पनि।
कायम गर्नको लागि चाहिँ उहाँ जस्तो क्यारेक्टर आवश्यक छ क्या। हिजो तपाईँको रगतमा लतपतिँदै गर्दा देश विकराल स्थितिमा जाँदा को थियो? सुदन गुरुङ दाई थियो। दुईटा शक्तिलाई एकतिर लिएर आउनलाई को थियो? कसले खेल्यो भूमिका? सुदन गुरुङ दाईले खेल्यो। अनि आज जनादेशको जुन सरकार बहुमतको सरकार आइरहेछ त्यसमा क्रेडिट कसले लिनुपर्छ भन्दा र हामीले देखेको भने सुदन दाईले गर्दा हो। यति हो हामीलाई थाहा भएको र गृहमन्त्रीमा चाहिँ फर्काउनु पर्यो भन्ने नै हाम्रो बुझाइ हो।
यो मिलाएकै भरमा गल्ती छुकाउने त होइन नि त।
होइन, यस्तो के मिलाएको भरमा गल्ती छ भने गल्ती कहाँ छ यार ब्रदर, भन्नुहोस् न गल्ती कहाँ छ?
त्यो त छानबिनपछि थाहा होला नि त।
ए छानबिन पछि हो, छानबिन समितिमा त्यस्तो धाँधली नहोस् भनेर त हामीले त अभियान कुरा होइन नि त।
उहाँहरूकै सरकार छ, विवाद त थाहा छ नि त तपाईँलाई।
यता सुन्नुहोस्,
हजुर।
उहाँको बारेमा जुन विवाद आयो सुदन गुरुङको बारेमा,
उहाँको भन्ने कसको सुदन गुरुङको विवाद भन्नाले कुन विवादको कुरा गर्दै हुनुहुन्छ?
जुन यो सेयरहरूको
अब सेयर हो यो विषयमा चाहिँ कस्तो भन्दाखेरि अब सेयर अब यसो होइन, विवाद भनेको तपाईँको कुनै पनि व्यक्तिले काम गर्दै गर्दाखेरि खुट्टा तान्ने व्यक्तिहरू धेरै हजारौँ आउँछन् हेर्नुहोस् होइन।
जग्गा प्रकरण पनि आयो अगाडि, विवादै विवाद छन् नि उहाँको।
अब त्यसको चाहिँ हामीले के भनेको छौँ त, अनुसन्धान नगरिकन उहाँलाई चाहिँ गएर राख्दै भनेको त छैनौँ नि त। अनुसन्धान हुनुपर्छ, निष्पक्ष अनुसन्धान हुनुपर्छ र त्यसको पारदर्शिता चाहिँ जनतालाई देखाउनुपर्छ र त्यही अनुसार चाहिँ डिसिजन लिनुपर्छ भनेर नै बसेको हजुर हामी यहाँ।
अनुसन्धानमा तपाईँहरू यो जुन यो राजीनामा आयो त्यसको विरोधमा होइन,
राजीनामा आएको विरोधमा भन्दा पनि होइन, उहाँलाई जुन सिनेरियो क्रिएट गरेर प्रेसराइज गरियो र जुन बाध्यता गराइयो होइन, जुन अहिले अब उहाँको जुन के अरे क्यारेक्टर असासिन नै भनौँ न होइन, काइन्ड अफ क्यारेक्टर असासिन नै हो। उहाँलाई चाहिँ कहिले केमा मुछिएको कहिले केमा मुछिएको भनेर जुन देखाउन खोजिएको छ, त्यही कुराको चाहिँ विरोधमा आएर चाहिँ हामी सडकमा चाहिँ यो कुराको चाहिँ न्याय हुनुपर्छ भनेर हामी यहाँ बसेको।
दाजुहरू, हामीले चाहिँ अब हस्ताक्षर सङ्कलन यो पढेर सुनाउँदैछौँ है हजुरहरूलाई, हजुरहरूले नि हेर्न सक्नुहुन्छ है।
जुन यो राजीनामा आयो यो चाहिँ ठिक थियो कि थिएन?
सुदन गुरुङज्यूले दिनुभएको राजीनामा अब उहाँको यो व्यक्तिगत डिसिजन हो,
हजुर,
जनताको हस्ताक्षर अभियान पत्र भनेर राखेका छौँ।
त्यसमा हामीले केही पनि बोल्न मिल्दैन हजुर।
ठिक चाहिँ थियो कि थिएन?
सुदन तिमी एक्लै छैनौ भनेर नि
त्यो जरुरी थियो कि थिएन?
जरुरी थिएन, जरुरी थिएन।
भनेको छौँ सुदन दाईलाई है। र स्वर्गीय बालनजी रविराम सेनजी र
मलाई एज अ पर्सन सोध्नुहुन्छ भने जरुरी थिएन। त्यहाँ बस्दा बस्दै पनि यो कुराको लागि फाइट गर्न सकिने थियो होइन।
हामी नेपालका आम
जुन रासोपाले भनेको छ नि राइट टु रिकल, कोही विवादमा आउने बित्तिकै मन्त्रालय होस् सांसद होस् जो पनि निकालिन्छ, ब्याक बोलाइन्छ भनेर, त्यो
अब जुन हजुर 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 होइन, यस्तो अब विवादमा आउने बित्तिकै निकाल्ने भन्ने कुरा मैले अघि पनि भनिहालेँ। अनुसन्धान गरेपछि बल्ल तपाईँको अनुसन्धान अनुसारको के भन्छ, अनुसन्धान गरे अनुसारको चाहिँ तपाईँको त्यसपछि चाहिँ रिजल्ट दिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो होइन।
ठिकै छ है, सबैजनाले सुन्नु होला। हामीले चाहिँ अब जनताको हस्ताक्षर
अनुसन्धानमा सघाउन पनि त राजीनामा दिनु पर्ला नि।
होइन ठिक छ त, उहाँले दिनुभयो त, उहाँले पर्सनली त दिनुभयो नि त। हामी त एज अ जनता हामीलाई सुदन गुरुङ चाहिन्छ। यदि उहाँ के अरे यो कुनै पनि कुरामा मुच्चिनु भएको छैन भने उहाँलाई त हामीले फिर्ता चाहिन्छ, हामीले मागेको भनेर बसेको हो नि त।
पर्दैन क्या,
उहाँ
उहाँले राजीनामा दिँदाखेरि उहाँले त नैतिकताको आधारमा दिनुभएको त्यो उहाँको हिसाबले ठिकै छ हजुर।
बस्नुपर्छ यहाँ सबैलाई आउनु।
हो त्यही नै हो।
त्यो त कुरो आइरहेको छ नि, उहाँ सही हुनुभयो भने फेरि।
हजुर हजुर हजुर।
गृहमन्त्रीमै फर्किनु
फर्किनुहुन्छ भन्ने हो। त्यही नै हामी त्यही नै हो। यो विरोध होइन कि, यो हामी एउटा प्रदर्शन मात्रै हो।
श्रीदय बालन शाहजी,
प्रदर्शन के का लागि?
यो प्रदर्शन के को लागि भन्दाखेरि यदि एउटा कुनै गृहमन्त्री राख्दै गर्दाखेरि उहाँहरूले पहिले छानबिन नगरिकन होइन, गृहमन्त्री भनेको भाँडाकुटी खेल्ने कुरा होइन भन्ने कुरा हो क्या।
रवि लामिछानेजी र कुमार व्यञ्जकरजी, हामी नेपालका आम दाजुभाइ दिदीबहिनी यो पत्र हाम्रो मनको गहिराइबाट लेख्दैछौँ।
सुरुमै सोचेर डिसिजन लिएर गरेर गर्नु पर्थ्यो होला नि त पहिल्यै यो कुराहरूको।
सुदन गुरुङ दाई, यो नाम कुनै राजनीतिक पदको नाम होइन। 2025को जनआन्दोलन जब हाम्रा 46 दाजुभाइ दिदीबहिनीहरू रगत बगाए, सुदन दाई त्यहीँ थिए, अगाडिबाट नेतृत्व गर्दै आफ्नो ज्यान जोखिममा राखेर उनले गृहमन्त्रीको कुर्सी छाडे, पदभन्दा नैतिकतालाई ठुलो ठाने। यो कायरता होइन, यो त साहस हो, यो कमजोरी होइन, यो त चरित्रको बलियोपन हो। तर हाम्रो माग छ, तर हामी सबै जनताको चाहिँ माग छ है, सुदन गुरुङलाई उचित सम्मान दियोस्, निष्पक्ष छानबिन होस् र जब सत्य सामुन्ने आउँछ सुदनलाई फेरि अझ बलियो भएर फर्कने मौका दियोस्। नेपाललाई अहिले यस्ता युवाहरू चाहिन्छ जो पदभन्दा इमान ठुलो ठान्दछन्। हामी साथमा छौँ, सुदन फर्क अझ बलियो भएर भनेर हस्ताक्षर सङ्कलनको लागि चाहिँ हामीले यो अहिले चाहिँ सुरु गरेका छौँ। मिडिया साथीहरूले पनि होइन राख्नु होला, आफ्नो पोलमा राख्नु होला, होइन स्क्रिनिङ पोलमा राख्नु होला। यही जुन हामीले लवज अहिले गरेका छौँ फोटो खिचेर राख्नु होला र आम जनताले चाहिँ त्यहाँनिर क्लिक गर्न मिल्ने खालको बटन बनाइदिनु होला। र अहिले हामी यहाँ भएको दाजुभाइहरू जति पनि हुनुहुन्छ र आम नेपालमा छरिएर बस्नुभएका जेनजी युवाहरूले अवश्य पनि यसलाई चाहिँ हस्ताक्षर सङ्कलनलाई चाहिँ सघाउनुहुन्छ भन्ने चाहिँ हाम्रो बुझाइरहेको छ। यति भन्दै अब पहिलो नाम म मेरैबाट सुरु गर्दै लेख्न सुरु गरेँ। र
दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यति बेला माइतीघर मण्डलामा गृहमन्त्री सुदन गुरुङको जुन राजीनामा फिर्ता गर होइन, निर्दोष गृहमन्त्रीमाथि अन्याय बन्द गर भनेर नारा लागिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ थुप्रै युवाहरू यति बेला गृहमन्त्रीको समर्थनमा र पुनर्बहाली गर्ने अथवा गृहमन्त्रीलाई पुनः फिर्ता गर भनेर पम्पलेट लिएर यति बेला आन्दोलनमा उत्रिएका छन्।
होइन है, तपाईँको भनाइ त्यही हो।
नै यस्तो भ्रष्ट सुन्नुहोस् न,
सेयर हाल्नै नपाउने हो र?
जग्गाको कुरा आइरहेको छ नि
सेयर हाल्नै नपाउने हो भने त तपाईँले सेयर बजारै बन्द
त्यसो भए
भेटेटारमा त।
गराइदिनुहोस् न।
त 30-40 वर्ष एकलौटी शासन चलाएका र देशलाई खोक्रो बनाएको भ्रष्टाचारले देश थाक्नै ठेक्नै नसक्ने स्थितिमा पुऱ्याएकोहरूलाई किन कानुनको काठघरमा लिँदैन?
अन्त्यमा यति भनिदिनुहोस्, अब कसरी
किन लिँदैन?
अनि सुन्नु न,
भन्नु न।
अगाडि बढ्नु,
पुरानाहरूलाई हेरेर अनि नयाँलाई छुट त त्यसो भए के
अगाडि बढ्नुहुन्छ त्यति भनिदिनुहोस्।
हामीले छुट भनेको छैन,
भन्नुभयो तपाईँले?
नयाँलाई छुट मागेकै छैन नि,
मैले छुट भनेको छैन, तर विकल्प अहिले होइन, राजीनामा विकल्प अहिले होइन।
अनि सेयरको विवाद त आएकै हो नि त,
के
सुदन गुरुङलाई छानबिन गर्नुपर्छ कि गर्नु हुँदैन?
गर्नु हुँदैन? किन भन्छ?
गर्नुपर्छ।
जब सम्पत्ति शुद्धिकरण भइसक्यो होइन, जब सम्पत्ति शुद्धिकरण भइसक्यो
छानबिन गर्नु हुँदैन।
छानबिन गर्नु हुँदैन।
छानबिन गर्नु हुँदैन भनेको छैन। तपाईँहरू पनि क्वेसन राम्रो सोध्दै एन्सर राम्रो सुन्नुहोस् क्या।
भनिदिनुहोस् कि तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ।
तपाईँ सिधा
अब हामी जे भयो भने भित्र कहाँ चाहिँ वर्क गर्छौँ होइन, सबैले भन्नु भित्रबाट पनि भन्नु कुरा चलेको छ कि अब 5 दिनभित्र चाहिँ उहाँ फेरि नियुक्त हुने कुरा छ, हुन पर्छ होइन। किनकि नत्र भए हामी जेनजी पुस्ता युवा पुस्ता चाहिँ हामी यत्तिकै चाहिँ बस्दैनौँ।
तपाईँ सिधा भन्नुपर्छ, सरकारको समर्थन गर्दै हुनुहुन्छ कि विरोध गर्दै हुनुहुन्छ?
किनभने उहाँहरू, मैले कामलाई समर्थन गरेको, मैले सरकारलाई होइन, मैले उहाँको कामलाई, कुनै पनि व्यक्तिलाई, कुनै पनि पार्टीलाई मैले समर्थन गरेँ होइन, मैले कामलाई र चाहिने व्यक्तिलाई, भोलिको दिनमा चाहिने व्यक्तिलाई, हिजोको दिनमा काम गरेको व्यक्तिलाई मैले समर्थन गरेँ हो। मैले कुनै पनि पार्टीलाई होइन। म हिजोको दिनमा अस्वस्थ थिएँ पार्टी, यो रासोपा पार्टीबाट जसरी घाइतेलाई युज गर्यो, जसरी रगतमाथि तपाईँ उहाँले निर्वाचन गराएर चुनाव जितेर आए, जसरी कुकुर र बिरालोलाई धरी टिकट बाँडे हिजोको दिनमा, जसले सामाजिक सन्दर्भको दुरुपयोग गर्न जाने व्यक्तिहरूलाई दिनुभयो।
तपाईँ त अब अपशब्द बोल्नुभयो नि त, कुकुर बिरालो भन्नुभयो सांसदलाई।
एक्ज्याक्टली, किनभने
तपाईँको परिचय दिन्न सुरुमा,
तपाईँको परिचय दिनुहोस् त कृपया, तपाईँको
हिजोको
परिचय दिन्न,
परिचय, तपाईँको पेसा पनि भन्नुहोस् न।
दिनमा चाहिँ, एक मिनट, हिजोको दिनमा चाहिँ उहाँहरू निर्वाचनभन्दा अगाडि चाहिँ उहाँहरू जो पाए त्यसलाई टिकट दिने, अहिले आएर तपाईँहरूको एकलौटी निर्णय गर्न मिल्छ र?
परिचय चाहिँ दिनु न पहिला।
होइन, जो पाए त्यही बरु स्वीकार्य हुनसक्छ, कुकुर बिरालो त भन्न मिल्दैन नि त।
मिल्दैन नि त। किन मिल्दैन? हिजोको दिनमा जो पाए त्यसलाई टिकट बाँड्ने त्यो व्यक्तिलाई फिल्टर गर्नुपर्छ कि पर्दैन?
जो पाइ त्यही त्यस्तै को को छ,
फिल्टर गर्ने कि होइन भन्नु न? फिल्टर गर्नुपर्ने हो कि होइन?
गर्नुपर्ने हो भन्नुहोस् न बरु, तपाईँले संज्ञा दिनु मिलेन भयो नि।
फिल्टर गर्नुपर्छ कि पर्दैन भन्नु न पार्टीले, होइन?
को फिल्टर? त्यसो भए सुदन गुरुङ पनि
तपाईँले मानिसलाई जनावर भन्ने हो नि।
पार्टी गर्नुपर्छ। तपाईँहरू मान्नुहोस्, यदि कुनै पनि पार्टीमा आबद्ध भइरहेपछि प्रतिनिधि भएर छनौट भएर आइराख्दाखेरि पार्टीले छानबिन गर्नुपर्छ, पार्टीले फिल्टर गर्नुपर्छ। अनि हिजोको दिनमा जो पाए त्यहीलाई होइन टिकट दिने, आज चाहिँ तपाईँको बर्खास्त गर्न लागि राजीनामा दिन लागि निष्कर्ष निकाल्छ भने यो मान्य हुने छैन।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
हजुरको परिचय दिनु,
तपाईँको परिचय दिन्न, परिचय दिन्न, परिचय
पार्टीले पनि जवाबदेही हुनुपर्छ, पार्टी पनि यसमा जवाबदेही हुनुपर्छ।
इन्ट्रोडक्सन प्लिज।
किनकि सबैको लागि बोल्नेले आज आफ्नै प्रतिनिधिमाथि यस्तो साह्रो हुँदाखेरि किन जवाबदेही हुन सकेको छैन पार्टी?
तपाईँको परिचय दिनु न, परिचय।
किन म्युट छ पार्टी?
तपाईँ परिचय चाहिँ दिन सक्नु भएको छ, सरकारले तपाईँलाई के जवाब दिनु?
जेनजी घाइते स्मृति राई भाद्र 23 को कुशासन र भ्रष्टाचार विरुद्ध आवाज उठाउन जाँदाखेरि गोली लागेको, दुईटा गोली लागेको स्मृति राई हो।
ए घाइते हुनुहुन्छ हजुर जेनजीको?
हजुर।
ए ओके, हस् धन्यवाद।
हस्, धन्यवाद।
कायम गर्नको लागि चाहिँ उहाँ जस्तो क्यारेक्टर आवश्यक छ क्या। हिजो तपाईँको रगतमा लतपतिँदै गर्दा देश विकराल स्थितिमा जाँदा को थियो? सुदन गुरुङ दाई थियो। दुईटा शक्तिलाई एकतिर लिएर आउनलाई को थियो? कसले खेल्यो भूमिका? सुदन गुरुङ दाईले खेल्यो। अनि आज जनादेशको जुन सरकार बहुमतको सरकार आइरहेछ त्यसमा क्रेडिट कसले लिनुपर्छ भन्दा र हामीले देखेको भने सुदन दाईले गर्दा हो।
यति हो हामीलाई थाहा भएको र गृहमन्त्रीमा चाहिँ फर्काउनु पर्यो भन्ने नै हाम्रो बुझाइ हो।
यो मिलाएकै भरमा गल्ती छुकाउने त होइन नि त।
होइन, यस्तो के मिलाएको भरमा गल्ती छ भने गल्ती कहाँ छ यार ब्रदर, भन्नुहोस् न गल्ती कहाँ छ?
त्यो त छानबिनपछि थाहा होला नि त।
ए छानबिन पछि हो, छानबिन समितिमा त्यस्तो धाँधली नहोस् भनेर त हामीले त अभियान गर्ने।
छानबिन पछिको कुरा होइन नि त।
उहाँहरूकै सरकार छ, छानबिन त राम्रै होला नि।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, सामाजिक अनि मिडिया म्यानिपुलेसन कस्तो भएको छ भन्नु न।
कसैले केही लेखिदियो भन्दैमा गर्दै जाने हो भने त को बच्छ यहाँ? को बच्छ भने? एकजना मन्त्री बच्छ, एकजना सांसद बच्छ, को बच्छ?
ताले
कसैले केही लेखिदियो भन्दैमा, कसैले केही लेखिदियो भन्दैमा नैतिकता देखाउने हो भने नैतिकता नाप्ने नैतिकता कहाँ छ भने त्यो नैतिकता कहाँ गएर नाप्ने हो?
कसैले केही लेख्दो
होइन, त्यो तपाईँलाई पनि प्रश्न उठ्न सक्छ, मलाई पनि उठ्न सक्छ, हरेक व्यक्तिलाई उठ्न सक्छ, होइन र?
ताले ताले
त्यसो भने के देशै छोडिदिनु त?
त्यसो भए दीपक कुमार शाहको राजीनामाको विरोधमा किन आउनु भएन त?
दीपक कुमार शाह र सुदन गुरुङमा फरक छ। सम्पूर्ण शहीद जेनजी र घाइते
के फरक छ? तपाईँहरूले चिन्नु भएको छ त्यही हो।
यस्तो होइन, यता सुन्नुहोस् है, आन्दोलनमा को थियो?
सुदन गुरुङ जेनजीको प्रतिनिधित्व हो, जेनजीको लिडर हो, शहीद परिवारको आशा र भरोसाको व्यक्ति हो।
लिडर हो, लिडर भरोसाको लिडर हो,
सम्पूर्ण घाइतेहरूको प्रतिनिधित्व गर्दै संसद भवनमा सिंहदरबारमा गृहमन्त्रीको पद बहाली गरेको एउटा युवा हो, जसले 23 गतेको नेतृत्व साहसीपूर्वक ढङ्गले नेतृत्व गरेको थियो।
गर्दै गएको मान्छे हो के। ताले
हत्याराहरू, भ्रष्टाचारीहरू, दलाल माफियाहरूलाई पत्ता साफ गर्नको लागि जेनजी घाइते र शहीद परिवारको एकमात्र लिडर सुदन गुरुङको राजीनामा तत्काल खारेज हुनुपर्छ।
खारेज हुनुपर्छ होइन। यता सुन्नु, गेम अफ पोलिटिकल थ्योरी जुन छ नि, जुन पुरानो भइसकेको थियो विचार, त्यो पनि नयाँ लिएर आएको कसले हो त भन्दा सुदन दाइले हो, बुझ्नुभयो नि?
कहाँ छ त्यो?
गेम अफ पोलिटिकल थ्योरी के हामी पछाडि आउने भाइ बहिनीहरूलाई चाहिँ यही धाँधली सिकाउन चाहँदैनौँ। त्यो दाइसँग त्यो लेभलको चेत छ क्या, त्यो लेभलको कन्सियसनेस प्रोग्राम गर्नुभएको छ उहाँले। सिङ्गो प्रहरी संयन्त्रलाई पनि अपग्रेड गर्नुपर्छ भनेर अभियानमा लागेको एक होनार युवालाई ताइनो तुईको 25 लाख, अरे यार 50 करोडको छानबिन गर्न लागिरहनु भएको थियो, 25 लाखको उहाँले त्यही पनि आफ्नो जीवनकालमा कमाएको सम्पत्तिको नाममा चाहिँ अहिले अनि यसरी आएर नैतिक अदालतमा उभ्याउने हो त मान्य छैन। तत्काल
बिचौलियासँग मिल्नुभयो उहाँ
अरे यार बिचौलेसँग अघि भनिसक्नुभयो त दाइले भने कुन चाहिँ मन्त्री चाहिँ नमिलेको छ भने पहिला तपाईँको क्यापिटल मार्केटमा गएर एकचोटि हेर्नुहोस्, त्यहाँ रिसर्च गर्नुहोस्।
भनेको नयाँलाई चाहिँ मिले पनि छोडिदिने,
ए त्यस्तो होइन, तपाईँ यता सुन्नु, क्रस क्वेसनबाट चाहिँ नगर्नु होला है, तपाईँलाई खबरदार पनि छ, बुझ्नुभयो नि? मिलेको भनेको छैन।
होइन नयाँले चाहिँ गल्ती गरे पनि छोडिदिने।
पहिलाको संरचना यता सुन्नु न, पहिलाको संरचना कस्तो थियो, क्यापिटल मार्केटको संरचना कस्तो थियो तपाईँहरूलाई थाहा छ नि। सीमित व्यक्ति र सीमित घरघरानाले चलाउँदै आएको नेपालको अर्थतन्त्र हो। त्यसमा एक सुदन दाई पात्र भएर एउटा सामाजिक पर्सपेक्टिभबाट पनि उत्तीर्ण युवा हुन्छ नि, इकोनोमिक स्ट्रक्चरकोबाट नि उत्तीर्ण युवा हुन उहाँले स्ट्रगल गर्नुभयो होला, तर दोष कसलाई दिने त? दोष त त्यही पुरानोलाई दिनुपर्ने होला नि त। उहाँ त त्यतिखेर त हिँड्दै हुनुहुन्थ्यो त समाज डेडिकेटेड गरेर, विपदमा भएको आम जनताको चाहिँ गुनासोहरू सुन्दै त्यो विपद व्यवस्थापन गर्दै हिँड्नु भएको थियो नि त होइन? अनि कार्य त राम्रो गर्दै त हिँड्नु भएको थियो नि त। अहिले आएर अनि एउटा झिनो एउटा 15 मिनटको तपाईँको त्यो एउटा पत्रले गर्दा मात्र आम जनताको पर्सपेक्टिभ चाहिँ चेन्ज गर्नु त भएन नि त होइन? मिडिया साथीहरू तपाईँहरू चाहिँ सच्ची हुनुहुन्छ होला, तर सीमित मिडियाहरू यस्ता छन् कि उहाँले चाहिँ खेदो खनेरै लागिरहनु भएको छ। उहाँहरूलाई पनि भन्न चाहन्छौँ, जर्नलिजमको चाहिँ विधानमा बस्नु होला होइन? तपाईँहरू जस्तो चाहिन्छ, चौथो अङ्ग नै हो, चाहिन्छ व्यवस्थापन गर्ने मार्गहरू नै आउँदै होला मन्त्री परिषदको निर्णयबाट। त्यसै कारणले पनि कसैलाई चाहिँ एउटा मिडियालाई चाहिँ अदालत नबनाउँ होइन,
तपाईँको पुनर्बहाली नभएसम्म आन्दोलन जारी हो।
आन्दोलन नभनौँ दाइ, यो चाहिँ हामी जनप्रदर्शन र समाधानको मार्ग दिने मान्छेहरू हौँ होइन। हामी चाहिँ यति मात्र भन्न चाहन्छौँ कि पुनः बाली हुन्छ सुदन दाईको, हाम्रो बुझाइ यति मात्र हो, हेर्नुहोस् होइन। र हामी कमब्याक भएकै हेर्न चाहन्छौँ। उहाँ जतिको उत्तीर्ण पात्र गृह मन्त्रालयमा अरू कोही पनि छैन।
भोलि दोषी देखिनु भयो भने
दोषी कसरी यता सुन्नु हो, दोषी देखाउनलाई चाहिँ त्यो खेल नखेलोस् भनेर अहिले हामी चाहिँ यहाँ आएको हो के। उहाँलाई दोषी करार गर्नको लागि चाहिँ यस्ता गतिविधिको त्यो पुरानो खेलहरू चाहिँ नखेल्नु, किनकि हामीले अघि पनि भने होइन, पोलिटिकल गेम थ्योरी नै हामीले चेन्ज गरिसकेको छौँ जेनजी प्रदर्शनबाट। यो बुझ्नु पऱ्यो नि त, पुराना विचारहरू पुराना भइसके, नयाँ र नवीनताको विचारको सुरुवात भइसकेको अवस्थामा त्यो विचार लिएर आउने पात्र सुदन दाई भएको अवस्थामा अनि अहिले आएर चाहिँ फेरि अब त्यही धाँधलीमा चाहिँ मिसाउने काम कसैले नगरोस् भनेर हामी आएको।
उहाँहरूकै झन्डै दुई तिहाईको सरकार छ, खेल।
दर्शक तपाईँले देखिरहनु भएको छ माइतीघर मण्डलामा यति बेला गृहमन्त्री सुदन गुरुङले राजीनामा दिइसकेपछि राजीनामा फिर्ता गर र निष्पक्ष छानबिन गर भन्दै युवाहरू यति बेला सुदन गुरुङको पक्षमा हस्ताक्षर सङ्कलन पनि दर्शकबिन कार्यहरू सुरु भइसकेको छ। यति बेला सुदन गुरुङ चाहियो, सुदन गुरुङले मात्रै सुशासनको यात्रामा देशलाई लैजान्छ भनेर पम्पलेटहरू मिडियाले फैसला गर्ने होइन न्यायालयले गर्छ भन्ने खालका पम्पलेटहरू यति बेला।
लिएर थुप्रै युवाहरू यति बेला माइतीघर मण्डलामा दर्शक आइपुगेका छन्। तर हामी देखाइरहेका छौँ, यति बेला हेर्न सक्नुहुन्छ यहाँ हेर्नुहोस्, हस्ताक्षर अभियान सुरु भइसकेको छ। सुदन गुरुङलाई पुनः बहाली गर्ने र निष्पक्ष छानबिन गर्नको लागि दर्शकबिन युवाहरूले यति बेला हस्ताक्षर अभियानलाई पनि दर्शकबिन सुरु गरेका छन्। हेर्नुहोस् यहाँ दर्शकबिन, कन्टेन्ट क्रिएटर युट्युबर निसान मैनालीद्वारा पीडित यी दम्पतिहरू जो मिटर ब्याजी पीडित हुनुहुन्छ, निसान मैनालीले 1.5 लाख रुपियाँ उहाँलाई ऋण दिएको थियो, त्यसको बदलामा उहाँहरूले 60 लाख दिइसक्नुभयो, तर पनि उहाँको जग्गा फिर्ता आएन, उल्टै जग्गा कब्जा गरे भन्ने उहाँहरूले आरोप लगाइरहनु भएको छ। 3 दिन भइसक्यो माइतीघर मण्डलामा यसरी उहाँहरूले धरना बसेको। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ। हेर्नुहोस् यहाँ निसान मैनाली यहाँनिर हुनुहुन्छ, निसान मैनालीको परिवार यहाँ हुनुहुन्छ। उहाँले भनेअनुसार निसान मैनालीले आफ्नै साइकलमा उहाँलाई बोकेर चाहिँ मालपोत कार्यालयमा गएर जग्गा उहाँको नाममा गरेको र उहाँलाई 1 लाख रुपियाँ चाहिँ खुद उहाँले नै दिनुभएको भन्ने कुरा उहाँले भन्नुभइरहेको छ। जसमा तपाईँलाई हामी देखाइरहेका छौँ पीडितहरू जो निसान मैनालीद्वारा पीडित हुनुहुन्छ, निसान मैनालीद्वारा उहाँहरू घरबारविहीन हुनुभएको छ। न्यायको लागि 4 वर्ष भइसक्यो उहाँ वडा कार्यालयदेखि लिएर जिल्लादेखि लिएर अहिले केन्द्रमा माइतीघर मण्डलामा आइसकेपछि उहाँको विषय निकै नै चर्चामा आएको छ। यति बेला तपाईँलाई हामी देखाइरहेका छौँ। आशा गर्नुभएको छ अहिलेको बालेन सरकारलाई उहाँहरूले। पीडित हुनुहुन्छ उमा महतो, उमा महतोलाई सामाजिक न्याय देऊ। हेर्नुहोस् यति बेला उहाँसँग प्रमाण छैन, प्रमाण यति मात्र छ कि 4 दिनको अन्तरालमा दुईवटा लाल पूर्जा मालपोत कार्यालयबाट मिल्ने कुरा नै उहाँको प्रमाण हो, अरू प्रमाण केही पनि छैन। सही छाप, औँठा छाप सबै लगाइएको छ। उहाँलाई फकाई फुलाइ गरेर उहाँ हुनुहुन्छ उमा महतो। घर सर्लाही है तपाईँको है? बरथवा नगरपालिका वडा नम्बर 9 है तपाईँको घर चाहिँ?
9।
अनि तपाईँलाई नै साइकलमा हालेर निसान मैनालीले लग्नु भएको थियो है?
निसान मैनाली वाडामा लग्यो मलाई, हरिपुर नगरपालिकामा एकमा वाडा छ, वाडा छ हाम्रो बारी हरिपुरमा छ, मूर्तियामा घर छ, मूर्तियामा घर छ, बारी हरिपुरमा छ। त ऊ लग्यो, ऊ हरिपुरमा लगेर तब उताबाट घुमाएर एकै बाजी बर्था मलाई लग्यो, घर पनि आउन दिएन।
कति वर्ष पहिलाको कुरो रहेछ दिदी?
यी 74 सालको कुरा छ, 74 6 29 को कुरा छ।
तपाईँलाई थाहै भएन है कहाँ सिग्नेचर गर्ने, कहाँ ल्याप्ची हान्ने?
मलाई थाहा हुन्थ्यो नि बाबु, त म यति गर्दै गर्दैन थिएँ, यसो मरिहाल्थ्यो म ओ 1.5 लाख रुपियाँको कारण चाहिँ, मगर यति म गर्दैन थिएँ।
होइन, मालपोत कार्यालय नि लगेको त तपाईँलाई पक्कै थाहा होला। मालपोत कार्यालय त त्यत्तिकै त लगिँदैन। मालपोत कार्यालयमा त उहाँनिर तपाईँलाई जानकारी नगराइकन त औँठा छाप त लाउँदैन मालपोत कार्यालयले पनि।
मलाई
यसलाई के भनिया छ कि दृष्टि बन्धन अब गरिदिनु दिदी।
कन्टेन्ट क्रिएटर युट्युबर निसान मैनालीद्वारा पीडित भएका उमा महतोको जोडी यति बेला माइतीघर मण्डलामा 4 दिनदेखि हुनुहुन्छ। तपाईँ दर्शकबिन यदि तपाईँले हेर्नुभएको छ न्यायको लागि यति बेला
मन्त्रालय चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहलाई होइन सम्हाल्नु भनिराख्नु भएका व्यक्तिहरूले जब स्ट्याटसको भरमा
सम्हाल्नु होइन, उहाँले मैले सम्हाल्ने, अब मसँग रहन्छ भन्नुभएको छ।
फेसबुक स्ट्याटस चलाएर सजिलो छैन क्या देश चलाउनु, होइन? सामाजिक सञ्जाल दुरुपयोग गरेको जस्तो सजिलो छैन देश चलाउन, जनताको भावनामाथि काम गर्नको लागि। त्यस कारणले गर्दा यो देश र जनतालाई चाहिँ यति खेलाउन बनाइरहेको छ यो राजनीति गर्नेहरूले, घिन लागेर आउँछ क्या मलाई। जसरी हिजो रवि गृहमन्त्री भइरहँदाखेरि भ्रष्टाचारको म फाइल खोल्न आएको, निर्मला पन्तको चाहिँ बलात्कारीहरूलाई चाहिँ तिनीहरूलाई मैले कानुनको कटघरामा दोहोऱ्याउँछु भनेर प्रधानमन्त्री सरी गृहमन्त्री हुनुभएको अहिले आफ्नै फाइल क्लोज गर्दै हुनुहुन्छ उहाँले। त्योभन्दा अगाडि के भन्नुभएको थियो, निर्वाचनभन्दा के भन्नुभएको थियो, सुकुम बस्तीमा डोजर चलाउनुभन्दा अगाडि म छाती थाप्न जान्छु भन्ने किन चुप लाएर बस्नुहुन्छ? हामीलाई डोजर चलायो भनेर आपत्ति होइन, हामीलाई आपत्ति यो पहिला व्यवस्थापन अनि त्यो विध्वंस हो। तपाईँहरू पहिला डोजर चलाउने, पहिला घर भत्काउनु जाने, अनि त्यसबाट तपाईँहरू चाहिँ कसरी निकास दिनुहुन्छ? पहिला व्यवस्थापन गर्नुहोस्। डोजर चलाउनुमा हामीलाई आपत्ति होइन, तर जनतालाई पनि पहिला व्यवस्थापन गर्नुहोस्। तपाईँहरूको यो कमाउनको लागि, तपाईँहरू राजनीतिकरण गर्नको लागि र पार्टी जगाउनुको लागि, पार्टीलाई अगाडि ल्याउनुको लागि तपाईँहरू जनताको भावनासँग खेलबाड पनि नगरिदिनुहोस् भन्न चाहन्छु। र जीवी राईको कुरा आयो, जसरी सहकारी ठगमा पर्नुभएका आम नेपाली नागरिक जो निमुखा हुनुहुन्छ, गुजारा चलाउनु गाह्रो भएको छ, उहाँहरूको घाँस बाँस कपास अझै पनि छैन। हिजोको एजेन्डा के लिएर आउनुभएको थियो? जीवी राई म जसरी पनि निकाल्छु भन्नुभएको। साँच्चै नै जीवी राईले निकाले भए रवि लामिछानेलाई 404 भोल्टको करेन्टको झड्का दिउँ त।
जीवी राई जीवित छ कि मरेछ छर्लङ्गै हुन्छ के होइन। त्यस कारणले गर्दा जहिले पनि हामीलाई खेलाउने, जहिले पनि जनतालाई युज गर्ने, जहिले पनि जनताको सेन्टिमेन्टसँग खेल्ने।
उहाँहरूको एकजना नेताले सञ्चार माध्यममा के भन्नुभएको छ भने जीवी राई जीवित छ भने हामी झिकाउँछौँ भन्नुभएको छ क्या।
खोइ त कति वर्ष भयो जीवी राईको नाम लिएर, जीवी राईको नाम लिएर, निर्मला पन्त जस्तो बिचरा भिक्टिमको नाम लिएर तपाईँको अहिले यो जति पनि के अरे भन्छ यो बासी के भन्छ यो हाम्रो सुकुम्बासीको नाम लिएर नेता भएका व्यक्तिहरू अहिले त्यही जनताहरू रोडमा आउने बाध्य भइराख्दाखेरि एकचोटि पनि उहाँहरू बोल्नु भएको छैन, एकचोटि पनि ध्यान आकर्षण गर्नु भएको छैन।
त्यसमा त आशंका भयो नि, आशंका भयो।
अनि एजेन्डा लिएर आउने ठुला ठुला होइन, कुरा ठुल्ठुला गर्ने, भाषण ठुला ठुला गर्ने, परिआएको खण्डमा चुपचाप बस्ने, पार्टीलाई मात्र जोगाउने काम भइरहेको छ यहाँ।
त्यसो भए ठ्याक्कै भन्नुहोस् कि रासपाको पार्टीबाट अहिले सबभन्दा धेरै जनता झुक्क्याउने काम कसले गरिरहेछ?
सबैभन्दा ठुलो झुक्काउने काम व्यक्ति होइन, किनकि हिजोको दिनमा तपाईँको सुदन गुरुङले मिलाएको होइन, यानि कि जेनजीको एजेन्डा भनेको गृहमन्त्रीलाई तपाईँको चाहिँ पूर्वीय गृहमन्त्री रवि लामिछानेलाई जेलबाट निकाल्नु पनि कदापि थिएन। अनि कति जेन
होइन, तपाईँ नि रवि लामिछानेमाथि मात्रै कटाक्ष गर्दै गर्दा यो बुझ्नुहोस् है, रासपाको संसदीय दलको नेता चाहिँ बालेन्द्र शाह हुनुहुन्छ है।
यस्तो कुनै पनि पार्टीमा आबद्ध भएको व्यक्ति एक्लै हुँदैन क्या। कुनै पनि पार्टीमा आबद्ध भइसकेको व्यक्ति पार्टीको आफ्नै रुल्स हुन्छ। हेर्नुहोस्, पार्टीको आफ्नै रुल्स हुन्छ, पार्टीभित्र गइसकेको मान्छेको स्वतन्त्र हुँदैन, किनभने छलफलपछि निष्कर्ष निस्किने हो। त्यस कारणले यहाँ सबै भागदार हुन्छ। रवि, तपाईँको सुदन, तपाईँको चाहिँ यहाँ बालेन सबै यहाँ जवाबदेही हुनुपर्छ।
ठ्याक्कै तपाईँको निशान मैनालीसँगको तपाईँहरूको कारोबार विशेष गरी हो कि उहाँको परिवारसँग?
यानि उसको लेनदेन
परिवार
आमासँग।
आमासँग भयो, तर यो राजीनामा जुन पास गराएछ दृष्टिक बन्धनको नाममा, त्यो निशान मैनालीले यसलाई साइकलमा बसाएर लगिएछ, घरबाटको सिफारिस गराएछ वडा कार्यालयमा, र उहीँबाट मालपोत कार्यालय पनि लगिएछ उसले। यो दुईवटा लाल पूर्जा बनाउने पनि यसको
निशान मैनाली नै हुनुहुन्छ, साइकलमा हालेर मालपोत कार्यालयसम्म लाने
हजुर हजुर लगेको उसैले हो सर।
मलाई लगेको छ
तपाईँलाई निशान मैनालीले।
यसले सोच्नु,
निशान मैनालीले
साइकलमा बसाएर लगिएछ।
यो कति सालको कुरा हो यो दिदी?
यो
यो चाहिँ 74/6/29 गते, 74/6/25 गते एउटा लाल पूर्जा यसको नाउँमा छ, अर्को फेरि 74/6/29 गते यसैको नाउँमा लाल पूर्जा बनिएको छ, दुईवटा।
तपाईँसँग प्रमाण यति मात्रै छ कि एकै समयमा अथवा छोटो छोटो समयमा दुईवटा लाल पूर्जा हुनु नै तपाईँहरूमाथि जालसाजी भयो भन्ने कुरा, ठगी भयो भन्ने कुरा प्रमाण हो।
हजुर यानि हजुर हजुर यो अरू केही सब प्रमाण छैन।
त्यसो भए अरू प्रमाण तपाईँहरूसँग छैन। त्यसो भए
यानि भएको यही 2-4 दिनको भित्रमा यसको नाउँमा दुईवटा लाल पूर्जा कहाँबाट आयो? जग्गा एउटै, मान्छे एउटै, जग्गा कसरी यो दुईवटा लाल पूर्जा आयो? तपाईँ हेर्नुहुन्छ भने हामीसँग छ, अहिले लाल पूर्जा छ।
देखाइदिनुहोस् न, देखाइदिनुहोस् कृपया, देखाइदिनुहोस् कृपया।
ल ल ल म अहिले देखाइदिन्छु, सबैजना हेर्नु। 25 गतेको लाल पूर्जा हेर्नु कस्तो छ, 29 गतेको लाल पूर्जा हेर्नु कस्तो छ।
न्याय दिनु तपाईँहरू जेनजी पुस्ता छ
यो मालपोत कार्यालयको बदमासी होइन सर। यो दुई दुईवटा लाल पूर्जा बनाउने
मालपोत कार्यालय कर्मचारीको मिलिमत्वमा पनि खाए सम्पत्ति त्यसो भए
यो पशुपति लिखनदास उसैको घरमा आएर यसलाई ठिकापट्टाको कागज 10 लाख रुपियाँ साक्षी बदिनु भनेर घरैमा आएर गडाएछन्।
घरमा आएर गरेको, घरैमा आएर
घरैमा आएर
हजुर हजुर
ठिकापट्टाको कागज घरैमा आएर गरायो।
जो तपाईँलाई के भनेर चाहिँ सिग्नेचर गराइएको थियो आमा?
ठिकापट्टाको कागजमा दिदी म 10 लाख रुपियाँ अरूसँग लिएको छु, मलाई साक्षीमा बसिदिनु न, त्यसमा म बसिदियो त ठिकापट्टाको कागज भयो।
त्यो ठिकापट्टाको कागज भयो सर।
अनि तपाईँ वार्डमा जानु भएन त्यसो प्रमाणित गर्न?
ए सबै चारैतिर कहाँ गएन सर, धरना प्रदर्शन नाला जुल सबै गरेको छु।
कहाँ कहाँ जानु?
3 वर्ष अघिको कुरा हो यो। यो हेर्नु, यो लाल पूर्जा हेर्नु, उमा कुमारी देवी महतो 74/6/25 गतेको हो यो।
आज ऊ भनेछ म भाइरल भएछ,
यो जग्गा हेर्नु सर, यसमा केही त भएको छैन नि। हेर्नु मालपोत कार्यालयको केही भएछ? केही त भए छैन नि। कसैले भन्छ कि यो जग्गा बिक्री भएछ? हेरिदिनु सबैजना। र यो लाल पूर्जा सरकारसम्म पुर्याउनु कि यो मैले ज्ञानेन्द्र साईज्यूसँग कुरा राखेको छु, यसको भिडियो पनि भाइरल भएछ।
10 कट्ठा होइन तपाईँको?
10 कट्ठा हेर्नु न, यसमा किता नम्बर सबै दिएछ। 10 कट्ठा
यो लाल पूर्जा बनेको कति दिनपछि बनेको अर्को लाल पूर्जा?
4 दिन।
4 दिनपछि।
हजुर हजुर, यो 29 गतेको, यो 25 गते 74/6/25 गते, यो 74/6/29 गते।
आमाको नाममा गएछ ऊ जग्गा। त्यही दिन
यो हेरिदिनु अब, यो हेर्नु उमा कुमारी देवी महतो छ, सबैजना हेर्नु।
मलाई ठगी भन्छ, चोर भन्छ।
यो हेरिदिनु, यहाँ चाहिँ यस्तो भएछ। यो हेरिदिनु, यो उडिरहेछ, उखिसकेको छ धेरै दिनदेखि राख्दा राख्दा।
जग्गा एउटै, किता एउटै, मान्छे एउटै, फेरि दुईवटा लाल पूर्जा कसरी भयो मालपोत कार्यालयमा?
त्यसमा त बेचिएको छैन, यसमा बेचिएको देखाएको छ फेरि त।
त अब त्यही त 29 गते कसरी भयो यो?
योबाट काटेको छ,
यो लाल पूर्जामा हुनु पर्थ्यो, यो त चाहिँदैन थियो त, यो किन चाहियो?
4 दिन कि कति दिनको फरकमा छ यो?
4 दिन यानि 25 गते अर्को बनाएछ यही निशान मैना यो थिएन, यसको के जरुरत छ?
4 दिनको फरकमा लाल पूर्जा अर्को बन्यो। यो आवश्यक थियो, बनाउनु थिएन।
जग्गा एउटै हो, मान्छे एउटै हो, यो बनाए सब मिले।
ए भनेपछि तपाईँको सम्पत्ति खानलाई मालपोत कार्यालयका हाकिम लेखन्दा सब मिले, निसान मैनाली सब आफै पनि मिले।
हजुर हजुर। अनि यो चाहिँ लाल पूर्जा उसको मम्मीले आफ्नै घर लगिदियो। हेर्नु, यो लाल पूर्जा लिएर यो आफ्नो घर आएछ। 3-4 महिना पछि यो लाल पूर्जा दिएछ यसलाई कि यो कसैलाई नदेखाउनु, ठिका पटा यो डिस्ट्रिक्ट बन्धनको कागज हो, पैसा दिएपछि हामी सबै फर्काइदिन्छु भनेर यस्तो भनेछ। अनि यसले सबै पैसा दिँदै गएछ पछि।
भनेपछि उहाँले अर्को कपी निकालेर बेच्नुभयो।
अर्को हजुर हजुर, यो भनाइ हो उहाँको ऊ अहिले भनिरहेछ त्यस्तो कुराहरू।
तपाईँहरूले चाहिँ दृष्टिबन्ध कागज र लाल पूर्जा चिन्नु भएन है?
यो मान्छेले के चिन्ने अनपढ मान्छेले, हामीलाई त थाहै भएन सर।
छैन। म पढेको हुन्थेँ त म चिनिहाल्थेँ।
ए बुझिएन, थाहा पाइएन।
मेरो घरमा दिन राति आउनु जानु सबै परिवार यिनीहरू थियो। गाउँमा गएर सोध्नु न के भन्छ।
तपाईँहरू
विश्वासको आधारमा गर्नु।
हजुर हजुर, हो, विश्वासको विश्वासघात गरेछ ठुलो यिनीहरूलाई।
छिमेकी हुनुहुन्थ्यो, छिमेकी हुनुहुन्थ्यो।
यो अनपढ मान्छे र सिधा साधा मान्छेलाई विश्वासघात, ठुलो विश्वासघात गरेछ।
कति मूल्यको होला त्यो जग्गा अहिले?
त्यो जग्गा त 1 करोडभन्दा बढीको हो, 60-65 लाख रुपियाँ पनि यसको लिइसकेको छ यसको मार्फतबाट। फेरि कसैलाई नभन धम्की आएछ पनि यसको मम्मीले क्यास।
60-65 लाख क्यास लिएको छ। तपाईँहरूले ब्याङ्किङ कारोबार गर्नुभएको छैन?
अह, अब हामीलाई त थाहै थिएन, म त बहराइनमा, अनि म त यसको नाममा पठाउँथ्यो।
मेरो
अनि यसले चाहिँ झिकेर योसँग ब्याङ्कमा पनि गएर पैसा लिएको छ।
तपाईँको धर्मपत्नी उहाँ।
हजुर हजुर
यो जग्गा
तपाईँले विदेशमा कमाउने जग्गाको पैसा तिर्दै गर्ने, मतलब आफ्नो ऋण लिएको पैसा तिर्दै गर्ने।
हजुर,
उसलाई थाहा छैन, थाहा छैन,
यो त हामीलाई थाहै भएन कि यसले पैसा तिरिरहेछ भनेर।
थाहा थिएन, मलाई मात्रै थाहा छ। म भन्दैछु, यसको कमाइ 4.5 वर्षको उसलाई दियो।
हेलो जी सर,
25 लाख रुपियाँ म ऋण उठाएर गाउँबाट दिएछु।
या माइती घरमा
म गाउँबाट मेरो 25 लाख रुपियाँ अहिले ऋण छ।
जी
अब पुरानो गाउँको सलेमपुर मलगवा छ नि, त्यताको 12 कट्ठा जग्गा बेचेर उसलाई म पैसा दिएको छु हातमा क्यास।
मिटर ब्याजीको निवेदन जिल्ला प्रशासन कार्यालय
तब पनि मलाई जग्गा फिर्ता गरेन।
दर्ता नम्बर अखुन्ती नयाँ के
तपाईँले लिएको चाहिँ कति हो दिदी?
1.5 लाख रुपियाँ,
1.5 लाखको तपाईँले तिर्नुभयो कति?
फाइदाले या नयाँ दर्तामा फेरि
65 लाख रुपियाँ,
65 लाख, 1.5 लाखको
25 नम्बर दर्ता ऊ है बरतबार
65 लाख रुपियाँ लिएको।
पैसा पनि तिर्नुभयो, जग्गा पनि गुमाउनु भयो।
इलाका प्रहरी कार्यालय
जब जग्गा पनि मेरो खाइदियो।
यो त मिटर ब्याज हो मिटर ब्याज।
निसान मिटर ब्याजीको पनि बाप रहेछ यो त, होइन?
बापुको बापु छ,
मिटर ब्याजीको बापको पनि बाप।
बापु छ।
न ब्याजी के
लिएको 1.5 लाख, दिइसक्नुभयो कति लाख? 60 लाख
60 से 65 लाख रुपियाँ दिएको छु
ब्याजी के कह के तब
क्यास है।
क्यासमा।
सीडीओ कार्यालयमा गेली न त
तपाईँले चाहिँ खातामा अथवा चेक दिनुपर्छ यसरी बुझ्नु भएन है।
ए म बुझेँ, मलाई थाहा हुन्थ्यो नि सिग्नेचर लिनुपर्छ त म एउटा पैसा दिँदैन थियो।
यही आन्दोलन न भेल दोबारा त्यही में
तर म कसै से कारोबार गरेको थिइनँ।
याद करबी त बुझू न, एकरा 2 साल हो गेलै, 2-2.5 बरस।
पहिले बाजी हम उसै से कारोबार गर्यो,
पहिलोचोटि कारोबार गर्दा तपाईँ घरबार बिन हुनु पर्यो।
घरबार बिग्रिसक्यो। यस्तो अवस्था बनाइदिएको छ मलाई, रोडमा हिँड्नलाई बाटो छ।
अदालत के फैसला तो ओकरे है कैले त।
दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ त्यति बेला गृहमन्त्री सुदन गुरुङले राजीनामा दिइसकेपछि उहाँको राजीनामा फिर्ता गर भन्दै सडकमा युवाहरू उत्रिएका छन् र अहिले हस्ताक्षर दर्शकबिन अभियान पनि सुरु गरेका छन्।
गर्नु भएको छ होइन? बुझ्नुभयो नि? अब यो त्यही खेल खेल्नलाई चाहिँ अब राष्ट्रहितको खेल खेलौँ, बुझ्नुभयो नि? राष्ट्रहितको खेल खेलौँ। हेर्नुहोस् होइन, यो ताइन तुईको खेल नखेलौँ, अराष्ट्रिय खेल नखेलौँ। अहिले यति मात्र बुझौँ कि यदि ब्लोन डिसिजन लिन र यस्तो अब पूर्व प्रधानमन्त्री जस्तो व्यक्तित्वहरूलाई पक्रिनको लागि र सुशासन कायम गराउनको लागि यदि कुनै क्यारेक्टर चाहिएको छ त्यहाँ भने उर्फ सुदन गुरुङ दाई नै, त्यही नाम मात्र हो, त्यही ज्यान हो। हाम्रो बुझाइ यति हो। धन्यवाद।
अनि उहाँ फिर्ता हुने चान्स पनि छ त, गृह मन्त्रालय आफैसँग रहनु भएको छ प्रधानमन्त्रीले।
त्यही हो, हामीले चाहिँ जनआस्था पनि देखाइरहनु त पाउनु पर्यो नि त, हामीले त त्यो भाव त देखाउनु पर्यो नि त। हिजो र सुन्नु है, उहाँले पदभार गर्ने बित्तिकै घाइतेको व्यवस्थापनको लागि के बोल्नुभयो थाहा छ? भाइ मलाई सीमित काम गर्न देऊ, अहिले भनेको म सिङ्गो जेनजीको मात्र जिम्मेवारी लिएर आएको छुइनँ, 3 करोड नेपालीको जिम्मेवारी काँधमा बोकेर आएको छु। मलाई केही समय देऊ, घाइतेको व्यवस्थापनको लागि कार्य म गर्छु, तिमीहरूले यसरी बुदागत उल्लेख गरेर ल्याउनु पर्दैन भनिसकेपछि अब यो घाइतेको व्यवस्थापनको लागि बोलिदिने को छ? कोही छ? छैन नि। त्यही भएर पनि चाहिन्छ शहीद फ्यामिलीको आस्थाप्रति त्यो गुनासो सुनिदिने कोही छ? कोही छैन। सुदन गुरुङ मात्र छ। त्यही भएर पनि गृह मन्त्रालयमा उहाँ नै चाहिन्छ। हामीले उठाएको सुशासन नारा काम गर्न उहाँ नै चाहिन्छ। यति मात्र हो हाम्रो बुझाइ। हस्त, धन्यवाद।
दर्शकबिन, पूर्व गृहमन्त्री सुदन गुरुङको पुनर्बहालीको लागि र राजीनामा फिर्ता दे भन्दै यति बेला युवाहरूले हस्ताक्षर अभियान सुरु गरेका छन्। दर्शकबिन, माइतीघर मण्डलाबाट तपाईँलाई हामी देखाइरहेका छौँ, मिडियाकै कारणले गर्दा राजीनामा दिन बाध्य भएको भन्दै मिडियामाथि पनि दोषारोपण सँगसँगै पुनर्बहाली र निष्पक्ष छानबिन होस् भनेर यति बेला दर्शकबिन युवाहरूले माइतीघर मण्डलाको यो सडकबाट चाहिँ हस्ताक्षर अभियान सुरु गरेका छन्। यति बेला दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ, सुदन गुरुङले राजीनामा दिइसकेपछि हलचल मचिएको छ र युवाहरू उहाँको पक्षमा उत्रिएका छन्, समर्थनमा उत्रिएका छन् पम्पलेट लिएर। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ, यहाँ हेर्नुहोस्। अनि निसान मैनाली जसले रासपाको समर्थन गर्नुहुन्छ, रवि लामिछानेको समर्थन गर्नुहुन्छ, कन्टेन्ट क्रिएटर भएर सबै मान्छेको समर्थन गरेको देखिन्छ, तर आफै शोषक हुनुहुँदो रहेछ होइन?
अब तपाईँहरूको सोच्नु
कस्तो व्यक्ति निसान मैनाली?
साउन 22 गते
राम्रो छ, तपाईँहरूको अथि त राम्रो छ।
हामीले तपाईँहरूको भिडियो बनाएर हालिरहँदा हामीलाई पनि बिकाउको ट्याग लगाइएको छ।
यही साउन त्यो गेल न त्यो साउन 22 गते।
अहिले मिडियाहरू
जी जी जी,
भन्छ भन्छ।
पिके भनिरहेका छन् हामीलाई।
किन खिचेको मिडियाले यस्ता व्यक्तिको भनेर हामीलाई उनी भन्दैछन् निसान मैनाली।
झोल
ऊ धम्काउँछ नि मिडियालाई, कसैले नडराउनु, मैले अगर गलत गरे हो भनेर सरकार यसको छानबिन गरोस् र दोषीलाई कडीभन्दा कडी सजायको हामी यही माग गरिरहेछौँ।
निशान मैनालीसँगै भेटेर तपाईँले जग्गाको कारोबार गर्नुभयो?
छैन छैन, हामीलाई त थाहै थिएन बाबु,
ऊ गरेको छैन, म गरेको छु, म गरेको छु, उसलाई थाहा छैन। झुटो बोल्नु हुँदैन।
हामीलाई त थाहै थिएन। जे गरेको छ त्यो ये गरे हो, सही सब जहाँ गरेको छ यसले गरे, हामी घर परिवारको
मलाई मात्र जे गरेछ मेरै हासिल गरेछ।
निशान मैनालीसँग भेट्नु भएको छ तपाईँहरूले?
कसैको छैन। ए घरमा दिनरात मेरो आउँदो जाउँदो खानु पिउने गर्थ्यो यार, मेरो घरमा आएर कति खाएर गएछ, तर यस्तो गरेछ नि विश्वासघात, ऊ मालिकले हेर्छ नुनको शरीयत कस्तो हुन्छ भनेर त्यो एक दिन देखाउँछ जरुर।
लरेलोमा घर छ त के नभेट्नु?
तर अहिले सरकारसँग हामी यो अन्याय अत्याचारको विरुद्धमा लडिरहेछौँ।
के देखाउनु? म मरिसक्यो, उसलाई के देखाउनु? म बाँचेपछि त देख्छु।
उहाँ त अहिले चर्चित हुनुहुन्छ, कन्टेन्ट क्रिएटर, उहाँको शैली अर्कै छ, उहाँ त उहाँको भ्युज, उहाँको लाइक, उहाँका समर्थनहरू धेरै छन् अहिले।
सरकार हामीलाई
केही थिएन बाबु।
उसको फलोवर हामीलाई झोले के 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 कार्टुन हालिरहेछ नि, उनीहरूलाई म भन्न चाहन्छु मेरो अनुहार हेरेर, आफ्नो बाबा आमाको अनुहार हेरेर एकचोटि अनि भन् कि हामी झोले देखिन्छौँ। झोले भनेको के हो भनेर हामी सिधा साधा मान्छेलाई सोध। झोले भनेको कुनै पार्टीको झन्डा बोकेर हिँड्ने, अर्काको विरोध गर्ने त्यस्तो मान्छेलाई झोले भनिन्छ।
तपाईँ त परिचालित भनिन्छ कि भन्नुभएको छ कि उहाँले चाहिँ आरोप लागेपछि।
त के हेरेर प्रचालित भनिएको छ? मैले कुन नेतासँग थियो कहिले फोटो खिचाएको, चाहे कुनैसँग कुरा गरेको?
यो उमेरमा आएर पैसामा बिक्नु भयो भनिएको छ क्या तपाईँहरूलाई?
त्यही त म भनिरहेको छु उनीहरूलाई, मेरो अनुहार हेरेर भन त म के देखेर झोले देखिन्छु, मेरो अवस्था हेर अनि आफ्नो बाबा आमा जस्तो मान्छेलाई यस्तो भन्नु कति लजास्पद कुरा हो।
ऊ पैसामा बिकेछ, ऊ पैसामा बिकेको होला, म बिकेको होला छैन।
हामी पीडाले 4 वर्षदेखि धाइरहेछु, तर आजसम्म न्याय पाएको छैन। भन्नुहुन्छ भने 4 वर्ष पहिलाको भिडियो देखाउँछु, गाउँमा नगरपालिकामा धरना प्रदर्शन बसेको, सिडिओ कार्यालयमा धरना प्रदर्शन गरेको, हामीहरू अदालततिर धरना प्रदर्शन गरेको।
तपाईँ माइतीघर मण्डलामा यसरी यो न्यायको लागि आएको चाहिँ फर्स्ट टाइम होला होइन, पहिलोचोटि होला है?
हजुर हजुर, माइती घरमा म पहिलोचोटि आएछु।
भनेपछि माइतीघर मण्डलामा आएपछि तपाईँको कुरा कमसेकम धेरै मान्छे कहाँ पुग्यो होइन?
हजुर हजुर, धेरै पुरै नेपालभरिको।
तपाईँलाई आशा छ न्याय मिल्छ भन्ने कुरा?
अगर यो परिवर्तनको सरकार साँच्चीकै हो भनेर त हामीलाई जरुर न्याय दिन्छ, किनभने हामीहरू पनि घन्टीमा भोट हालेर भारी बहुमतले पठाएछौँ मधेस।
तपाईँले घन्टीले भोट हाल्नुभयो होइन?
हजुर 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 हो, नरेन्द्र शाहलाई यति भोट परेको छ 3 नम्बर क्षेत्रमा सर्लाहीको कि पुरै मध्य प्रदेशमा सबैभन्दा बढी भोटको नरेन्द्र शाहलाई परेको हो, 46,000 भोट परेको छ उहाँलाई।
तपाईँले भोट हालेर जिताएको सरकारले अब के गर्छ हेरौँ होइन।
पुरै विश्वास छ कि यो सरकारले हामीलाई कुनै न कुनै निकास जरुर दिन्छ, यतिको हामी विश्वास छ।
यो आँसु पुस्छ भन्ने ढुक्क हुनुहुन्छ सरकारले।
हजुर हजुर हजुर,
सबै प्रमाण।
अहिले चाहिँ निसान मैनालीले विदेशबाट भिडियो बनाएर तपाईँहरूलाई परिचालित भनेर नाम दिएका छन्। तपाईँको कुनै दलबाट परिचालित हुनुहुन्छ भनेर उसले भिडियो बनाइरहेको अवस्था छ अहिले।
हामीलाई हेरेर भन्नु न, हामी दलको झोले हो सर।
त्यही त तपाईँहरूको यो कुरा त हामीले मिडिया मार्फत राखिरहेका छौँ, तर तपाईँहरूलाई चाहिँ परिचालकको नाम दिएको छ क्या, जसलाई तपाईँ आरोप लगाइरहनु भएको छ
हजुर हजुर, तपाईँलाई लाग्छ कि हामी कहीँबाट प्रचालित छु? तर
यस्तो लाग्दैन। तपाईँहरूको आँसुले सत्य बोलिरहेको छ।
यो त आज भाइरल भएछ। हामी 4 वर्षदेखि यसको विरोधमा लडिरहेछु सर, आजैको कुरा होइन, दुईचोटि पैदल यात्रामा पनि आएछु हामीहरू, तर न्याय पाएको अहिलेसम्म छैन हामीहरूले। अब यसलाई सबै ठाउँमा सही छाप गराइदिएछ भनेर अदालतमा हामी के आधारले जित्छौँ भन्नु त? कुनै यसको विकल्प छ?
मिटर ब्याजी सबै कागज सही छाप गरेर त नै पैसा लिन्छ।
ए प्रमाण तपाईँसँग छैन तर तपाईँ पीडित हो होइन?
प्रमाण एउटै हो हामीसँग कि 4 दिनमा दुईवटा लाल पूर्जा, एउटै मान्छे एउटै जग्गा दुईवटा लाल पूर्जा बनाएछ।
ए ओके,
यो बनाउनेमा नि
तर निसान मैनालीले हामीले के अरे अदालतबाट सफाई पाइसकेका छौँ, यो कुरालाई एउटा परिचालनको ढङ्ग दिएको भनिएको छ कि
हजुर हजुर यो सर्लाही जिल्लाबाट उसले पाइसकेको छ सर। हामी फेरि पूर्ण आवेदनमा गएछौँ, न्याय पाए छैन हामीले। यो मिटर ब्याजीमा पनि न्याय पाएन। अनि त्यो भएर अदालत हामीलाई के हेरेर दिन्छ न्याय भनेर हामीलाई यो छ। यो मिटर ब्याजीको त सबै सही छाप गरेर कागज बनाएर राजीनामा पास गरेर पैसा लिन्छ नि महाजनसँग, त त्यो कसरी न्याय पाउँछ अदालत?
तपाईँहरूलाई कमाउन दिएको जग्गा रे तपाईँहरूले त्यसमा चाहिँ दाबी गर्नुभयो भन्ने पनि आरोप लगाइएको छ तपाईँहरूमाथि।
त्यो त सर थाहै भएन हामीहरूलाई। 5 साल कसैलाई यो गाउँमा कसैलाई थाहा भएन कि यसले किनिसक्यो। यो मान्छेलाई ठिकापट्टाको कागजमा पनि घरैमा बोलाएर सही छाप गराएछ।
ठेक्काबाट कागज पनि
ठिकापट्टा भनेर होइन, एकजनासँग 10 लाख रुपियाँ लिएछु, साक्षी बस्दिनु दिदी भनेर यसको निसान मैनाली उसको सबै परिवारलाई दिदी दिदी भन्थ्यो। अनि दिदी साक्षी बस्दिनु एकजनासँग 10 लाख रुपियाँ लिएछु भनेर घरैमा बोलाएर सही छाप गराएछ। त्यो चाहिँ ठिकापट्टाको कागज भएछ सर। रुपियाँमा 10 लाखको त मसु पनि बनाएछ। अनि यसलाई भनेछ अब दृष्टिबन्धन गरिदिनु, त दृष्टिबन्धन गर्नलाई के चाहिन्छ भनेर यसले सोधिया छ त। अनि यसलाई घरबाटोको सिफारिस चाहिन्छ। यही निसान मैनालीले साइकलमा बसाएर घरबाटोको सिफारिस गराएछ। मालपोत कार्यालय लगेर राजीनामा पास गराएछ। पशुपति लिखन दासको मिलो मतमा यो कुरा सबै छ। उसैले पशुपतिले घरैमा आएर यसको सही छाप गराएछ। एउटा मेरो छोरीलाई पनि सही छाप गराएछ पूजा कुमारी महतो।
होइन, त्यो गर्दा गर्दै पनि तपाईँहरू पनि केही न केही त लोभ लालचमै परेर गर्नुभयो, त्यत्तिकै त गर्नु भएन यो तपाईँहरूले।
हामीलाई त थाहै भएन सर, म त थिएन नि। यो मान्छे गरे जे गरेको छ त्यो
केही न केही प्रलोभन नदेखाइकन तपाईँहरूले त्यत्तिकै आफ्नो घर जग्गा सम्पत्ति सम्पूर्ण चाहिँ अर्को व्यक्तिलाई त्यत्तिकै दिइँदैन।
केही मलाई के देखा, सुन्नु न, मलाई के देखाएको थियो उसको मैले पैसा लिएको
यसलाई मलाई दिइहाल्थ्यो त भनिया छैन नि। यसलाई त भनिया त
होइन, घर जग्गा दिएको भन्ने नि उहाँहरूलाई थाहा भयो, तपाईँहरूलाई थाहा भएन होइन?
हजुर हजुर हामीलाई
घर जग्गा घुमिरहेको छ भने तपाईँलाई थाहा भएन।
थाहा भएन। 4 वर्ष थाहा भएन, कसैलाई गाउँमा थाहा भएन यो कुरा। 4 वर्ष
तपाईँलाई थाहा भयो, तपाईँलाई थाहा चाहिँ कहिले भयो?
थाहा भयो। मेरो छोरीको एउटा बिहे लाग्यो नि, त्यति बेला यही जग्गा धितो राखेर ब्याङ्कबाट पैसा झिको भनेर त्यति बेला थाहा भयो कि यो त जग्गा अर्काको नाउँमा गइरहेको रहेछ भनेर। त त्यति बेलादेखि हामी चारैतिर खोज्न लाग्यौँ।
सबै जग्गा तपाईँको निसान मैनालीको परिवारको नाममा गइसक्या हो कि केही बाँकी छ?
न जग्गा भएको हामीलाई त्यही 10 कट्ठा थियो, अब केही छैन हामीसँग।
तपाईँको जग्गा कुनै बाँकी छैन अहिले?
छैन, बस्नलाई ठाउँ छैन।
तपाईँहरू घरबार विहीन बन्नु भएको हो अहिले?
ओ पुरै केही छैन।
हजुर हजुर हो, घरबार विहीन भयो।
10 कट्ठा जग्गा
10 कट्ठा जग्गा फेरि विदेशमा जुन पैसा कमाएको थियो त्यो पैसा पनि सबै लिइसक्यो।
तपाईँ कति वर्ष विदेशमा कमाएको पैसा पनि लग्यो?
4.5 वर्ष बहराइनमा बसेर आएको म।
बहराइनमा बसेर कमाएको पैसा 60 लाख करिब बराबर 1.5 लाखको बदलामा 60 लाख लगिसक्यो, 10 कट्ठा जग्गा पनि लग्यो
60 लाख। हजुर अहिले अब 60 लाख मैले कमाएको होइन,
60 लाख होइन,
होइन? मतलब करिब करिब ऋणसहित गरेर।
यानि भनौँ न ऋण 25 लाख रुपियाँ गाउँको ऋण उठाएर पनि
गाउँमा ऋण छ।
ए
दिएछौ।
गाउँमा अहिले मलाई बस्नलाई यति लाज हुन्छ समाजमा, मलाई थाहा छ।
बस्न दिए छैन मान्छेहरू पैसाको लागि, मेरो पैसा लगिया छ, मेरो पैसा लगिया छ भनेर चारैतिरबाट नोच
25 लाख रुपियाँ ऋण छ
ए मतलब बहराइनमा कमाएको पैसा र ऋण लिएको 25 लाख जोडेर 60 लाखभन्दा बढी तपाईँले दिइसक्नुभयो।
लाग्यो। हजुर फेरि जग्गा पनि 8 कट्ठा बेचेर यसले दिइसक्यो।
सबै।
8 कट्ठा जग्गा पनि बेचिया छ अरू ठाउँको, अरू गाउँमा थियो नि मैले पुरानो गाउँमा, त्यो जग्गा पनि बेचेर उसलाई दिइसक्यो। अब हामीसँग जग्गा भनेको न त केही छ, न त पैसा भनेको केही छ,
अब पनि मलाई जग्गा केही छ।
एक टुक्रा जग्गा पनि छैन,
केही छैन सर। हामी त अदालतले गरिसकेको छ यिनीहरूसँग केही छैन भनेर प्रमाणित गरिसकेको छ।
घरबार विहीन व्यक्ति
घरबारविहीन भएछु यो मान्छेको कारणले। यो त पढे लेखेको निसान मैनाली, यो त पढे लेखेको मान्छे हो, तर चर्चित छ।
निशान मैनाली चर्चित छन् अहिले।
मलाई यस्तो किन बनाइदियो? तपाईँहरू सोध्नु उसलाई, उसलाई किन रोडमा निकालिदियो? हाम्रो घर कस्तो थियो, किन यस्तो बनाइदियो मलाई? किन रात दिन रुवाइछ मलाई?
आज मेरो छोराछोरी कहाँ कहाँ काम गर्छ हामी।
सोध्नु उसलाई। मलाई अब बस्ने मन
उहाँले अहिले चाहिँ म दोषी होइन अथवा हामीले सफाइ पाइसक्यौँ भनेर भन्नुहुन्छ। यो जवाब केवल फेसबुकको लागि मात्र हो कि वास्तविक हो यो?
यो वास्तविक हो सर, यो रियल हो।
अदालतबाट पनि उसले पाइसकेको छ, जिल्ला अदालतबाट। हामी पूर्ण आवेदनमा गएको छौँ। अनि यो सरकार बन्दाखेरि अब यो नयाँ सरकार परिवर्तन भएछ, हामीले न्याय पाउँछौँ कि भनेर हामी त पटक पटक आन्दोलन पनि गऱ्यौँ, दुईचोटि पैदल यात्रा पनि आएको छु यहाँ काठमाडौँमा।
ए, पैदल यात्रा गरेर आउनुभयो है।
हजुर हजुर, तर न्याय त पाएन नि। अब यो नयाँ सरकार बनिएको छ, परिवर्तनको सरकार भन्नुहुन्छ भनेर फेरि हामीहरूलाई न्याय दिन्छ कि भनेर आश गरेर आएछ।
अनि निशान मैनालीले सफाइ पाएको सत्य हो, तर त्यो सफाइ मिटर ब्याजीले गर्दा पायो, झुक्क्याएर पायो र
सत्य यो सही छाप गरेर पाएछ। अदालतमा त कागज हेर्ने हो नि, हामीसँग के कागज छ?
तपाईँसँग प्रमाण छैन।
केही छैन प्रमाण। त्यही दुईवटा लाल घरबार बिन भन्छु।
प्रमाण यति मात्रै हो कि तपाईँ घरबार बिर हुनुभयो
अनि दुईवटा लाल
र तपाईँको जग्गा चाहिँ कसको नाममा छ अहिले भन्दा निर्मला पन्त मैनाली।
निर्मला पन्त मैनालीको, हजुर हजुर, उसको मम्मीको। अनि
तपाईँले लगाएको आरोप लगाएकै व्यक्तिको नाममा जग्गा छ भनेपछि जग्गा उसले खाइदियो भन्ने बुझ्नु पर्यो होइन?
न हजुर हजुर, यानि
त्यसरी बुझ्नु।
उसैको परिवार खायो नि,
उसैको मार्फतले ऊ आफ्नो मम्मीको नाउँमा गरेको छ।
परिवार निर्मला चाहिँ उहाँको मम्मी हो,
उसैको परिवार खायो
हजुर हजुर, निर्मला पन्त मैनाली उसको मम्मी हो।
सिंहको परिवार मिलेर खाएको हो पैसा।
हजुर हजुर, पैसा त उसको बाबाले पनि लिएछ हामीसँग।
एउटा उहाँको परिवारमा कोही सदस्य थिएन कि गरिब परिवारलाई नठगौँ भन्ने थिएन कोही पनि
एउटा केटा, उसको सानो केटा छ नि,
भाइ?
त्यो अहिले जापानमा छ। त्यसले एकचोटि भनेको थियो उसको, त्यसको छोरा र यो कान्छो छोरा र मेरो कान्छो छोरा दुवैजना साथी।
के
अनि यो मेरो साथी हो, यसलाई यस्तो नगर भनेर भन्दाखेरि उसलाई थुनाइदिएको थियो थानामा, उसको मम्मी आफैले
आफै।
ए आमाले थुनाइदिनु भयो जापानमा रहेको जो निसान मैनालीको भाइले तपाईँलाई नठगौँ भन्दाखेरि।
थुनाइदिएको थियो। हजुर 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 हजुर, उसले भनेको थियो कि यस्तो नगर, त्यो मेरो साथी हो भनेर, तर उसलाई नै थुनाइदिएको थियो थानामा।
त्यति बेला चाहिँ बोल्न छोड, त्यति बेला चाहिँ बोल्नै छोडिदियो।
ए यस्तो यस्तो किसिमको अकड के अरे अक्कड मान्छेहरू हुन्।
अकर छ गाउँको समाज भन्छ नि मान्छेहरू, गाउँको समाजमा जानु, यो गर्नु त्यो गर्नु भनेर गाउँको समाज थुप्रैजनाले उसलाई भनिसक्यो, जसरी लिएछ त्यस्तै यसको फर्काइदिए, गरिबलाई नमार।
ए गाउँको समाज तपाईँको पक्षमा छ अहिले, पुरै गाउँ।
पुरै पुरै, यानि अदालतले रोका गरेको थियो नि, त्यति बेला गाउँको समाज धान बालीमा लगाएको थिए। गाउँको समाज गएर प्रहरी खडा छ नालीमा, अनि सबै धान काटेर मेरो आँगनमा राखिदिएछ समाजहरूले।
ओहो, समाजले तपाईँलाई त बहुत बहुत माया गरेको छ, समाजले माया गर्यो, सहानुभूति देखायो, तर कानुनले तपाईँलाई जग्गा दिएन।
यस्तोसम्म भएछ। हामीहरू धेरै धेरै माया गरेको छ। हजुर हजुर, कानुनको ठाउँमा अहिले जग्गा पाएको छैन, तर कानुनको ठाउँमा पनि पाउँछु। यो दुईवटा लाल पूर्जा जुन छ
बस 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 बस, एकैचोटि आएको छ।
त्यसलाई चाहिँ सरकारले यसको कडाभन्दा कडी यो मालपोत कार्यालयलाई कारवाही गरोस् र हाम्रो सम्पत्ति कसरी गएछ त्यो पशुपतिलाई थुनोस्, अनि सबै चिज निस्किन लागिन्छ। अनि त्यति बेला यही निसान मैनालीलाई सोध्नु, जस्तै पत्रकार सम्मेलन गरेर कि के हो यो सरकार, लेकिन गर्नु पर्यो यो कुराको।
तपाईँसँग प्रमाण भनेको 4 दिनको अन्तरालमा निस्किएको लाल पूर्जा, त्यति मात्रै छ।
त्यही दुईवटा लाल पूर्जा, हजुर, त्यति मात्रै छ।
हस्, धन्यवाद। न्यायको लागि हामी पहल गर्छौँ है त।